रामकृष्ण ढकालज्यू, स्वागत छ यहाँलाई ओएस नेपालमा।
नमस्ते नमस्ते, धन्यवाद, thank you very much.
यहाँले देखिसक्नु भएको छ आज ओएस नेपालको लाइभ च्याटमा हामीसँग रामकृष्ण ढकाल हुनुहुन्छ। नेपाली सङ्गीत क्षेत्रका धरोहर, आधुनिक गायनका विशेष गरी धरोहर हुनुहुन्छ। तपाईँ पनि लाइभ च्याट गर्न सक्नुहुन्छ, धेरैजनाले हेर्न थालिसक्नु भएको छ। आज हाम्रो लागि विशेष दिन पनि हो। हामीले चाहिँ 20 लाख दर्शकलाई एक ठाउँमा समेटेका छौँ osnepal.com। आजदेखि हामी 20 लाख चाहिँ सेलिब्रेसन गर्दैछौँ भनेर हामीले ओएस नेपालका पेजमा यहाँहरूले यो कुरा पनि हेर्न सक्नुहुन्छ। यो जानकारी सँगसँगै अब हामी रामकृष्ण ढकालज्यूसँग कुराकानी गर्नेछौँ। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा। रामकृष्ण ढकालज्यू, तपाईँ के गर्दै हुनुहुन्छ आजभोलि भनिदिनुहोस्।
सबभन्दा पहिला त तपाईँहरूलाई म एकदम बधाई दिन चाहन्छु।
हस्, हुन्छ।
तपाईँको यो पेजले चाहिँ नि 20 लाख चाहिँ नि भनौँ न भ्यू चाहिँ नि क्रस गरेकोमा र तपाईँले मलाई भनौँ न अन्तर्वार्तामा बोलाउँदाखेरि पनि 20 लाख पेज भ्यू छ भनेपछि मलाई पनि होइन एकदमै भनौँ न म पनि मलाई त्यसले एकदमै भनौँ न इम्प्रेस पनि गर्यो।
हजुर हजुर हजुर। दर्शकहरूको पक्कै पनि
र अहिले चाहिँ एउटा यो भनौँ न एउटा अहिलेको पछिल्लो टेक्नोलोजीले हामीलाई विश्वभरि नै अब हामी वास्तवमा एकदमै एउटा साधारण भनौँ न एउटा चाहिँ नि डिभाइसबाट कुरा गरिरहेको छौँ, फोनबाट विश्वभरि पुग्न सक्छौँ भनेपछि एउटा यो गजबको शक्ति छ।
पक्कै पनि पक्कै पनि।
सबभन्दा पहिला त म हाम्रो सम्पूर्ण भ्युअर्सहरूलाई, हाम्रो सम्पूर्ण दर्शक महानुभावलाई, विश्वभरि रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक अभिवादन टक्राउन चाहन्छु मेरो तर्फबाट। र अब अहिले चाहिँ नि मेरो अहिले के गरिरहेको छु भने पछिल्लो समय मेरो आवरण एल्बम अहिले चाहिँ नि मैले सार्वजनिक गरेको छु।
हजुर हजुर
र यो एल्बम निस्किएको करिब 2-3 महिना जति भयो, दसैँ अगाडि निस्किएको हो।
हजुर।
यो एल्बमका गीतहरूको प्रमोसन गरिरहेको छु। यसको चाहिँ एउटा टाइटल ट्र्याक म लडेको मात्र हुँ मरेको छैन भन्ने गीत चाहिँ निकै दर्शकहरूले युट्युबमा मन भएको छ।
मन पराइदिइरहनु भएको छ।
र अर्को एउटा गीत छ यसमा, म हुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु। यो चाहिँ नि भिडियो बनाउन मैले पाएको छैन। यसको चाहिँ अडियो चाहिँ अहिले युट्युबमा हाम्रो दर्शकहरूले हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ।
हजुर,
यो नै यसको भ्यू पनि अत्यन्तै राम्रो छ। र तपाईँको
एकदमै एकदमै। मैले पनि हेरेको थिएँ केही दिन अगाडि मात्रै।
यो अस्ति इमेज अवार्डमा चाहिँ नि हाम्रो यसको लिरिसिस्ट हाम्रो रमेश विजीजीले बेस्ट लिरिसिस्टको अवार्ड पनि पाइसक्नु भएको छ। र अहिले हिट्स एफएममा यो गीत चाहिँ 5वटा विधामा नोमिनेट भएको छ। त्यसले गर्दाखेरि एल्बमको एउटा भनौँ न सफलता यसबाट पनि हेर्न मिल्छ। र अरू धेरै गीतहरू छन् तपाईँको मैले भिडियो बनाएका गीतहरू, जस्तो चाहिँ नि तिमी आएनौ भन्ने गीत छ, त्यसपछि तपाईँको चाहिँ नि धारिलो रहेछ माया पल पल मेरो तिमी, र अरू 3टा भिडियोहरू म्युजिक एडिट भइरहेको छ अहिले भिडियोको, र अरू भिडियो बनाउँदैछु। र अब चाँडै नै म कार्यक्रमको सिलसिलामा जस्तो यो मेरो एल्बमलाई चाहिँ नि टाटा मोटर्सले चाहिँ स्पोन्सर गरेको हो, मेन स्पोन्सर।
हजुर
र जुन बेलामा मेरो यो एल्बम रिलिज भएको थियो त्यो बेलामा हामीले एउटा आउट अफ भ्याली एउटा टुर गर्ने भन्ने प्लान थियो। त्यो टुर चाहिँ नि अब चाँडै सुरु हुँदैछ।
हजुर।
यो तपाईँको डिसेम्बरको 13बाट चाहिँ नि बिर्ता मोडबाट त्यो कार्यक्रम सुरु हुँदैछ। त्यसपछि बर्दिवास हुँदै अनि अब अलिकति अहिले पश्चिमतिर थोरै अहिले चाहिँ नि डिस्टर्ब छ, नेपालगञ्जको कार्यक्रम पनि छ, सायद त्यो चाहिँ नि हुनसक्छ अलिकति पछिल्ला पोस्टपोन होला। र त्यसपछि काठमाडौँमा चाहिँ नि यो हामी क्रिसमसको चाहिँ नि छेउछाउमा त्यसलाई गर्नेछौँ। र त्यसपछि बाहिरका कार्यक्रमहरू छ, न्यु इयरको कार्यक्रमहरू छ। म जनवरी 1मा चाहिँ सिन्धुली को चाहिँ नि सदरमुकाम पनि कार्यक्रम लिएर जाँदैछु। अब यही म्युजिकल एक्टिभिटिजमै बितिरहेको छ भन्नु पऱ्यो।
पक्कै पनि तपाईँलाई धेरैभन्दा धेरैजनाले लाइभ च्याट गर्न सुरु गर्नुभएको छ। संसारैभरिबाट हामीलाई संसारभरि रहनु भएका नेपालीहरूले हेरिरहनु भएको छ। तपाईँहरूको च्याट हामी देखिरहेका छौँ, पढ्न असम्भव भयो भने पनि माफ गर्नुहोला। र रामकृष्ण ढकालज्यू हामीसँग हुनुहुन्छ, यो कुरा यहाँले थाहा पाएर नै back to back live chat गरिरहनु भएको छ र धेरै धेरै कुराहरू लेखिरहनु भएको छ। जे होस् रामकृष्ण
तपाईँले अलि हेर्नु होला है राम्रोसँग, किनभने अलिक टाढा छ, अब कति चिजहरू चाहिँ यहाँबाट हेर्न पनि त्यति सम्भव नहुँदो रहेछ।
ओहो, पक्कै पनि।
त्यसले गर्दाखेरि यहाँहरूले पनि त्यो कुरालाई चाहिँ नि अलिकति बुझिदिनु होला। अनि अर्को एउटा गजबको चाहिँ एउटा संयोग भनौँ, अब आजकल यो लाइभ च्याट गर्न मिल्छ, हामीले आफ्नै पेजबाट पनि गर्न मिल्ने उहरू छ।
पक्कै पनि। हजुर, हो हो,
तर मैले चाहिँ नि पहिलोचोटि म यसरी लाइभ च्याटमा आइरहेको छु र मलाई खुसीको कुरा के लाग्यो भने तपाईँहरूको यति पपुलर पेजबाट चाहिँ नि, च्यानलबाट चाहिँ नि मैले लाइभ च्याट चाहिँ नि गर्न पाएँ, त्यसले गर्दा म एकदम खुसी पनि छु।
हामीलाई पनि एकदमै खुसी लागिरहेको छ। एकदमै वरिष्ठ व्यक्तित्व गायक रामकृष्ण ढकालज्यूलाई यसरी लाइभ च्याटमा ल्याएर कुराकानी गराउन पाउँदाखेरि हाम्रो पेज लगायत मलाई पनि एकदम खुसी लागिरहेको छ। तपाईँको गीत धेरै सुनिरहेको, मैले तपाईँको फिल्म पनि हेरेको थिएँ।
आशीर्वाद कहाँ हेर्नुभयो?
हजुर, आशीर्वाद मैले फिल्म पनि हेरेको थिएँ।
काठमाडौँमै?
होइन, काठमाडौँमा हेरेको होइन, मैले त्यो उर्लाबारीमा हेरेको।
ए, कस्तो लागेको थियो?
उर्लाबारीको फिल्महरूमा एकदमै राम्रो लागेको थियो। अब त्यो बेला पनि उत्तिकै ह्यान्डसम हुनुहुन्थ्यो, स्टिल अझै ह्यान्डसम हुनुहुन्छ।
अरे
यसको राज चाहिँ के हो रामकृष्ण ढकालज्यू, ल भनिदिनुहोस्।
सर्वप्रथम त के भन्छु भने म हरेक चिजलाई हेर्ने एउटा दृष्टिकोण हुन्छ, त्यो दृष्टिकोण राम्रो भयो भने हरेक चिज राम्रो देखिन्छ। फुलको आँखामा फुलै संसार भने जस्तै हेर्ने नजरमा पनि एउटा तपाईँको चाहिँ राम्रो नजरबाट हेर्नु हो। र अर्को रह्यो अब अलिकति कलाकारितामा लागेपछि होइन, र अलिकति अब हामी भनौँ न सिनेमा गर्छौँ, भिडियो गर्छौँ, अब यो अहिले चाहिँ अब एउटा लाइभ कन्सर्टको बेला छ, त्यसले गर्दाखेरि अलिकति मेन्टेन गर्न जरुरी छ।
हजुर।
तर मेरो आफ्नो कुरा गर्दाखेरि चाहिँ पर्सनल्ली मैले त्यस्तो एकदम चाहिँ नि फिजिकल फिटनेस गएर अथवा वर्कआउट गरेर भन्दा पनि यो एउटा जसरी मेरो स्वरलाई भगवान्को चाहिँ then छ, त्यस्तै शरीरलाई पनि भगवान्को then छ भन्नु पर्यो।
God gifted figure, God gifted figure अनि त्यसपछि गड गिफ्टेड भोइस भन्दा फरक पर्दैन।
जति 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 खाए पनि नलाग्ने शरीर भन्नु पर्यो होइन, त्यही नै हो त्यसको राज चाहिँ।
जति खाए पनि नलाग्ने शरीर भन्दा पनि ठिक्क खानुहुन्छ होला, त्यो भएपछि त शरीर मेन्टेन हुने नै भयो नि, होइन?
मेरो अनि म ठिकै खान्छु, एपिटाइट अलिक कमै छ, अलिक मिठो खान मन लाग्छ अभियसली सबै मान्छे चाहिँ, तर अब धेरै खाँदिनँ म, क्वान्टिटी वाइज चाहिँ अलिक कमै खान्छु, त्यसले गर्दाखेरि पनि होला।
आशीर्वाद त एकदमै चर्चित बन्यो, सबैले मन पराउनु भयो, माया गर्नुभयो, सुपर हिट बन्यो। अब आशीर्वाद 2 को कुरा छ नि।
आशीर्वाद 2 को कुरा अब तपाईँहरूले यो मलाई बेला बेलामा चाहिँ नि झन् राम्रो देखिनुहुन्छ यस्तो भनेर सोडा हाल्दा हाल्दा अब म
होइन, रियल हो नि त, रियल हो नि।
पनि अब एउटा चाहिँ त्यसबाट फुर्किएर एउटा चाहिँ नि गरौँ कि भन्ने सोचमा छु। र कस्तो पनि भयो भने मैले जुन बेला मैले फिल्म गरेँ आशीर्वाद, त्यो चाहिँ नि तपाईँको आजभन्दा करिब 15 वर्ष अगाडि 2058 सालमा आएको थियो त्यो फिल्म।
हजुर,
र त्यसपछि अब त्यो फिल्म सफल भयो, धेरै हिट भयो, धेरै दर्शकले मन पराइदिनु भयो र मलाई धेरै अफरहरू पनि आएको थियो।
एकदमै।
तर के भने म एउटा म्युजिकमा अलरेडी इस्टाब्लिस भइसकेको मान्छे, फिल्ममा पनि त्यत्तिकै प्यारलली म लागेँ भने निश्चय पनि होइन, हाम्रो उसमा पनि एउटा उखान छ, दुईवटा डुङ्गामा चाहिँ नि खुट्टा राख्यो भने पल्टिन्छ, बराबर रूपमा लान अलिक गाह्रै पर्ने।
हाल्नु पनि
र फेरि हजुर, किनभने फेरि अभिनय चाहिँ कस्तो छ भने तपाईँको धेरै टाइम दिनुपर्छ यसमा होइन, तपाईँको दिनभरि सुटिङमा बस्नु, एउटा फिल्मको लागि केही नभए पनि 6-8 महिना टाइम दिनुपर्ने हुन्छ।
ब्यालेन्स मिलाउन अलिकति गाह्रो हुन्छ भनेर। पक्कै पनि।
र मैले आशीर्वाद गर्दाखेरि पनि 6 महिना जति धेरै प्रोग्रामहरू मैले छोडेँ यसको प्रमोसनमा सुटिङमा लाग्दाखेरि, त्यसले गर्दाखेरि मैले प्यारलली यसलाई लाने चाहिँ नि ऊ सोच राखिनँ त्यतिखेर। र अहिले आएर अब 15 वर्षपछि टेक्नोलोजीले पनि धेरै फड्को मारिसकेको छ, आजकल धेरै एडभान्स टेक्नोलोजीमा हामी सिनेमा बनाउन सक्छौँ र दर्शकहरूको एउटा ऊ पनि धेरै बढेको छ अहिले, धेरै वाइडर चाहिँ नि भएको छ।
हजुर। हजुर। हजुर।
त्यसले गर्दाखेरि पनि एउटा चाहिँ अब गरौँ कि, किनभने सङ्घर्ष जारी नै छ। त्यो बेलामा मैले एउटा स्ट्रगल गरेर एउटा सक्सेस भएको एउटा गायकको भूमिका निर्वाह गरेँ।
हजुर।
अब सङ्घर्ष त नमरुन्जेल जारी छ, why not अब त्यतिखेरदेखि अहिलेसम्मको र यसपछिको एउटा चुनौतीहरू, लाइफको एउटा उतार चढावहरू के हो त लाइफमा भन्ने चिजहरू मुभीमा ल्याउँदाखेरि एउटा चाहिँ अहिलेको परिप्रेक्ष्यमा राम्रै देखिएला जस्तो लागेर त्यो एउटा होमवर्कमा चाहिँ हामी छौँ र केही साथीभाइहरू टिम मिलेर एउटा यसलाई अलिक राम्रोसँग बनाउने सोचमा चाहिँ छौँ।
अह। सुटिङ कहिलेबाट सुरु हुन्छ? केही छ?
अब यो वर्ष त सायद नहोला, किनभने अहिले स्क्रिप्टको कामहरू भइरहेको छ।
ए।
अब त्यो सबै गरेर गर्दाखेरि चाहिँ अब जोस अब 2074 सालबाट चाहिँ नि यसको सुरुवात गर्ने सोचमा चाहिँ नि हामी लागेका छौँ भनौँ।
All the very best.
Thank you.
र तपाईँको आवरण एल्बममा कतिवटा गीत समावेश गर्नुभएको छ?
आवरणमा 11वटा गीतहरू छन् र तपाईँको चाहिँ नि 5वटा जति म्युजिक भिडियो यसको आइसकेको छ।
हजुर।
अरू 3टा अहिले एडिट गरिरहेको छु र अरू 3टा यो भनौँ न फाइनल्ली यो एल्बमको सबै भिडियो गर्ने एउटा भनौँ न सोचमा प्रयासमा हो। अब समय लिएर उसले चाहिँ कतिको साथ दिन्छ हेरौँ।
कतिको साथ दिन्छ।
हजुर,
धेरैजनाको धेरै कमेन्ट, एकचोटि गीत पनि सुनाउनु पर्यो भन्नुहुन्छ हाम्रो थापाजीले, र उहाँको कुरालाई मध्यनजर गर्दै तपाईँको नयाँ गीत म लडेको।
ओके, अवश्य पनि।
म लडेको मात्रै हुँ, मरेको छैन। म थाकेको मात्रै हुँ, हारेको छैन। मेरो मौनतालाई कमजोरी नमान, मेरो मौनतालाई कमजोरी नमान, सहनशीलतालाई अन्यथा नठान। म लडेको मात्रै हुँ, मरेको छैन।
वाउ, अझैसम्म उही आवाज, यो गड गिफ्टेड आवाजलाई यसरी उत्तिकै राखिरहन कस्तो खालको अभ्यास गर्नुहुन्छ रामकृष्ण ढकालज्यूले? कि भगवान्ले दिनुभएको आशीर्वाद नै काफी छ?
होइन, प्रमुख कुरा त त्यही नै हो, किनभने यो गाउने कुरा चाहे अभिनयका कुराहरू होस्, एउटा केही न केही चिज त अलिकति गिफ्टेड हुन जरुरी छ र त्यसलाई चाहिँ एउटा प्र्याक्टिसले र यो धेरै चिजले त्यसलाई चाहिँ सुनमा सुगन्ध थप्ने काम गर्ने हो।
हो हो, पक्कै पनि। हजुर।
तर त्यस्तै म पनि एउटा आवाज भन्ने चिज एकदमै सेन्सिटिभ चिज हो। यो यसको हेल्थसँग रिलेटेड हुन्छ, मान्छे यसको लागि स्वस्थ हुनुपर्ने हुन्छ, मान्छे हेल्दी हुनुपर्ने हुन्छ।
तर तपाईँको आवाजलाई अलिअलि चिसो चाहिँ लागेको रहेछ है आज है।
चिसो यस्तो छ, अब आजकल के छ भने अब अलिक चिसोको समय पनि छ, मलाई अलिकति एलर्जी पनि छ, यो अलिकति नोजल एलर्जी म अलवेज मलाई भइरहेको हुन्छ।
ए हजुर।
र आजकल फेरि अर्को के छ भने यो तपाईँको फोनमा धेरै कुरा गर्नुपर्छ आजकल, धेरै कुराहरूको लागि फोन आइरहेको हुन्छ, कुरा गर्दा गर्दा पनि भनौँ न भोइस पनि थाकिसकेको हुन्छ, किनभने यो एकदमै तपाईँको एकदम यो सेन्सिटिभ चिज छ।
हो हो नि, एकदमै।
यसलाई एकदमै भनौँ न राम्रो सिङ्गरहरूले एकदमै नबोल्ने, कम बोल्ने, भनौँ न हामीले सुनेका छौँ कि विदेशतिर चाहिँ नि कन्सर्टहरू हुँदाखेरि चाहिँ ठुल्ठुलो कन्सर्ट भयो भने सिङ्गरहरूले एक हप्ता अगाडिदेखि चाहिँ नि उनीहरू राइटिङमा मात्रै लेखेर दिने अरे, मलाई अम्लेट खानु पऱ्यो भने I need omelette भनेर दिने हुन्छ नि।
हजुर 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 हजुर
त्यस्तो के नबोल्ने, एकदम भोइस रेस्ट गर्ने, एकदमै त्यो चिज हो भोइस। र त्यसले गर्दाखेरि यसको चाहिँ नि एउटा भनौँ न नियमित यसको चाहिँ नि खानपिनका कुराहरूमा, सुत्ने उठ्ने कुराहरूमा, टाइममा सुत्ने, टाइममा उठ्ने, प्र्याक्टिस गर्ने होइन, त्यो चिजहरू एकदमै जरुरी छ।
हजुर।
त्यसले एकदमै इफेक्ट बनाउँछ उसलाई। र अर्को कुरा अब यो अहिले त हामी चिसोमा छौँ र अलिकति चाहिँ यताउता हिँड्दा चिसो लागिरहेको हुन्छ, त्यसले गर्दाखेरि पनि अलिकति भोइसलाई इफेक्ट गर्छ। एकदम यसलाई बचाएर राख्नु चाहिँ एकदम जरुरी छ।
पक्कै पनि। बचाएर राख्नको लागि के गर्नुहुन्छ त हजुरले?
अब त्यही हो, म पनि अलिकति अब जाडोलाई छल्नलाई अलिकति भनौँ न अलि न्यानो लुगा लाउने, चिसो ठाउँमा धेरै चाहिँ नबस्ने र चाहिँ नि गलालाई एकदमै न्यानो बनाएर राख्ने, अनि तपाईँको चाहिँ नि प्र्याक्टिस गर्ने, बिहान उठेर रियाज गर्ने होइन।
हजुर। हजुर हजुर।
अनि त्यसपछि खानपिनका कुराहरू छन्, जस्तो म चाहिँ नि मैले सायदै जीवनमा आइसक्रिम सायदै खाएको होला होइन, एकाधचोटि चाहिँ नि कहिलेकाहीँ भनौँ न एकदमै लङ हलिडे रेकर्डिङ नभएको बेलामा खाएको होला, त्यो चिजहरू म खाँदिनँ।
ओहो।
मलाई दही खानु हुँदैन, किनभने मलाई यसै पनि नजल प्रब्लम छ, अनि दही खायो भने त्यो झन् पिनासको चाहिँ समस्या हुन्छ भनेर दही खाँदिनँ। कति चिजहरू खाने चिजहरू पनि छोड्नुपर्ने हुन्छ, बोतलमा राखेका अचारहरू जुन आफूलाई मलाई मिठो पनि लाग्छ एक्चुअली, त्यो चिजहरू यो उसको लागि चाहिँ कति चिजहरू बार्न पनि पर्नु जरुरी हुन्छ, त्यस्तो हुन्छ।
ओहो।
हजुर,
त्यसरी बारेर आजसम्म पनि उही आवाज यहाँले लाइभ पनि सुनिसक्नु भएको छ। धेरै गीत त यहाँले युट्युबमा रामकृष्ण ढकाल सर्च गरेर पनि अहिले पनि सुनिहाल्न सक्नुहुन्छ। अहिले चाहिँ हाम्रो कुराकानी सुन्नुहोस्। र धेरैजनाले लाइभ च्याट गरिरहनु भएको छ, उहाँहरूको शब्द चाहिँ सबैभन्दा बढी प्रशंसामै छ। रामकृष्ण is the best भनेर लेख्नु भएको छ। ह्यारी हुनुहुन्छ, उहाँले नाइस लेख्नुहुन्छ। त्यस्तै गरी शिशु थापा हुनुहुन्छ, नेक्स्ट सङ प्लिज भन्नुभएको छ। अघि माथि चाहिँ बिहान उठ्ने बित्तिकै गाइदिनु पर्यो भनेर लेख्नु भएको थियो। त्यस्तै गरी भीम जोन हुनुहुन्छ, सो नाइस सङ भनेर लेख्नु भएको छ।
okay, thank you very much यहाँहरू सबैलाई।
अनि हजुर, त्यस्तै गरी माधव भट्टराई हुनुहुन्छ, उहाँले चाहिँ लेख्नुहुन्छ राम्रो गायककार रामकृष्ण ढकाल म धेरै नै मन पराउँछु भनेर लेख्नु भएको छ।
आफ्नो
तारा रोल्पाली हुनुहुन्छ, चिया आयो
अब एकैछिन यो एकैछिनमा लिउँ कि, किनभने यहाँ कुरा पनि गरिरहेछौँ। हाम्रो एकजना साथी हाम्रो भाइले चाहिँ नि ब्ल्याक टी लिएर आउनुभयो, यहाँहरूको पनि चियाको समय भयो होला, यहाँहरू पनि लिनु होला।
कुरा सँगसँगै हामी चिया पनि thank you चिया ल्याइदिनु भएकोमा।
र यो जाडो मौसम छ होइन, अनि
पक्कै पनि यो चिया चाहिँ सेलाउँछ लिनु। रामकृष्ण ढकालज्यूले चिया लिएको यहाँले देखिहाल्नुभयो होला।
के त्यस्तो छ। अनि यहाँहरूको एउटा अमूल्य यो कमेन्ट्सहरूको लागि म धन्यवाद दिन्छु। र अब धेरै हाम्रो भ्युवरहरूले एउटा अर्को गीत पनि भन्नुभएको छ। म यही एल्बमबाट अर्को एउटा महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु भन्ने यो गीत दुई लाइन यहाँहरूको लागि म गाउँछु।
हजुर।
महुरीमा दियो जलेको देख्छु, महुरीमा दियो जलेको देख्छु, पानीमा आगो बलेको देख्छु, म पागल भए कि यहाँ, इमान हरायो मायाले माया नै छलेको देख्छु, महुरीमा दियो जलेको देख्छु।
वाउ, साँच्चै मन छुने शब्द, हजुरको आवाज उस्तै सङ्गीत पनि एकदमै मिठो। एल्बम आवरणको गीत तपाईँले हामीलाई सुनाइहाल्नुभयो रामकृष्ण ढकालज्यू। तपाईँका गीतहरू यति धेरै रिक्वेस्ट गरिरहनु भएको छ उहाँले भनेका सबै गीत गायो भने त आज हामी उठ्नै मिल्दैन, त्यति धेरै चर्चित गीतहरू छन्। तपाईँको एल्बम पनि कुनै समयमा यति धेरै बिक्थ्यो होला जस्तो लाग्छ मलाई। मैले हो नै होला, होइन हो नभनौँ, मैले पनि एकचोटि कसेट किनेको थिएँ क्या तपाईँको त्यो कुन कुन गीत भएको भने दैव तेरो मायाको खेलाले, अनि आग्रह, अनि त्यसपछि चरीले त चाडेर गइहाली, अनि अर्को मेरो खुकुरीको जति सुने पनि पुग्दैन क्या।
होला होइन, हो नै। ओके, हजुर। त्यो हजुर, आग्रह भन्ने एल्बम हो। चरीले त छाडेर गइ गए गए, मेरो खुकुरीको भन्ने गीत थियो। यस, मेरो खुकुरीको। हजुर,
एकचोटि बिहान हुन आँटेको थियो, कान्तिपुर एफएममा खुब गीतहरू बज्थ्यो क्या, अनि 4 बजे होला त्यो गीत सुने मैले, एफएम त्यो अन भएरै सुतेछु, अनि यस्तो फिल भयो मलाई त्यो गीत सुनिसकेपछि, ओ my God, शब्द उस्तै, स्वर उस्तै,
हो। ए त्यो अलिकति हजुर, अलिकति अब समय सापेक्ष गीत पनि थियो।
एकदमै।
त्यो बेलामा एकदमै हाम्रो देशमा चाहिँ भनौँ न आफ्नो चाहिँ इन्टरनल वार भइरहेको थियो होइन।
हजुर हजुर,
त्यसले गर्दाखेरि एउटा हामी बिचमा चाहिँ हामी आफैलाई आफैले उ गरिरहेछौँ। कुनै बेलामा हामी होइन हाम्रो नेपालीहरूले खुकुरीले चाहिँ अङ्ग्रेजहरूलाई लखेटेको भन्ने हाम्रो उसमा चाहिँ इतिहासमा हामीले पढ्छौँ होइन।
हो हो, हजुर।
तर अहिले आएर हामी बिच नै त्यो द्वन्द्व भइरहेछ भन्ने एउटा सन्देशमूलक चाहिँ गीत थियो त्यो।
रोमन रेग्मीजीसँग सबै एल्बम छ अरे अझैसम्म।
रमन रेग्मी हाम्रो अस्ट्रेलियाबाट।
उहाँले कहाँबाट चाहिँ लेख्नु भएको रहेन रहेछ, रमन रेग्मी भन्नुभएको छ।
रमन रेग्मी या हाम्रो मेरो एकदमै हो रमन भाइ, हेलो रमन भाइ मेरो एकदमै प्यारो भाइ हो र एकदमै राम्रो सिङ्गर पनि हो। उहाँ अस्ट्रेलियामा बस्नुहुन्छ र त्यसपछि अनि भनौँ न एउटा हाम्रो पारिवारिक सम्बन्ध छ अनि उहाँ आफू पनि राम्रो गाउनुहुन्छ।
हजुर।
अघि बिहान मात्रै पनि हाम्रो भनौँ न चाहिँ च्याटमा अलिअलि कुरा भएको थियो।
ए हजुर।
त्यसपछि फेरि यहाँ पनि उहाँ आउनुभयो। एकदम म एकदम thank you भन्छु उहाँलाई र सबै हाम्रो भ्युवरहरूलाई।
मेन राज्यले दादा आरामै हुनुहुन्छ भनेर सोध्नु भएको छ।
एकदम आराम छु र यहाँहरूको एउटा भनौँ न माया सद्भावले चाहिँ अगाडि बढिरहेको छु।
हरि आचार्यले सोध्नुहुन्छ अस्ट्रेलिया फेरि कहिले आउने?
अस्ट्रेलिया अब यो खासमा यो डिसेम्बरको सेकेन्ड विकमै आउने कुरा थियो, किनभने यो भर्खर अस्ति स्वर सम्राट नारायण गोपालज्यूको चाहिँ नि 26औँ स्मृति दिवस चाहिँ मनाइयो। त्यसको उपलक्ष्यमा ट्रिब्युट टु नारायण गोपाल भनेर लाइभ इभेन्ट गर्ने भन्ने उसमा थियो।
हजुर।
तर सर्टेन केही कारणले गर्दाखेरि त्यो कार्यक्रम अलिक पोस्टपोन भएको छ र मलाई लाग्छ सायद नेक्स्ट इयर यही बेलामा अथवा चाहिँ नि एक वर्षभित्र चाहिँ नि म आउँछु अस्ट्रेलिया, त्यसपछि यहाँहरूसँग चाहिँ नि भेटघाट हुन्छ।
धेरैजनाले यति राम्रो राम्रो कुराहरू लेखिरहनु भएको छ हजुरको लागि है। धेरैजनाले गीत गाइदिनुहोस् भन्नुभएको छ, कसैले दैव तेरो भन्नुभएको छ, कसैले बिहान उठ्ने बित्तिकै हिमालय देख्न पाइयोस् भन्नुभएको छ। एउटा गाउनु पर्यो भने नि सानो टुक्रा।
बिहान उठ्ने बित्तिकै, किन धेरैको त्यो रिक्वेस्ट आएको छ, म दुई लाइन त्यही गाउँछु। बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्।
Thank you.
Thank you.
र तपाईँले आफ्नो परिवारलाई नै ल्याउनु भयो है मोडलिङ फिल्डमा, भाउजूलाई लिएर आउनुभयो, नानीलाई। उनीहरूले जे भन्छ त्यही त गरिदिने हो नि मेरो काम।
Okay, back to
चिया, ओके, हामी चिया खाँदैछौँ होइन, एकछिन उहाँहरूले हेरिरहनु भएको छ।
के अरे, अब यो हरेक कुरामा चाहिँ नि कमर्सियल ब्रेक हुन्छ भने चाहिँ टी ब्रेक भयो, तर यो हामीले ब्रेक गर्न चाहेर चाहिँ नि भएको थिएन यो, होइन, यो इन्टरनेटको कारणले गर्दाखेरि हामी केही एकछिन चाहिँ नि भनौँ न
टी ब्रेक चाहेर होइन, नचाहँदा टी ब्रेक
एउटा चाहिँ नि उसमा पऱ्यौँ, थोरै चाहिँ नि।
जामबाट। काठमाडौँमा जाम बहुत हुन्छ है,
हिजो आज एकदमै धेरै हुन थालेको छ जाम, एकदमै एउटा दुइटा काम लिएर हिँड्यो भने त्यतिमै दिन बित्ने भइरहेको छ।
एकदमै धेरै हुन थालेको छ, मैले पनि फिल गरेको छु। एक त दिन छोटो, त्यही माथि गाडीहरू अत्याधिक भित्रिएका छन्।
र फेरि अर्को कुरा के छ भने तपाईँको अब यो 20 वर्ष पुरानो गाडी चाहिँ नि बाहिर पठाउने भन्ने कुरा अस्ति मैले पेपरमा पढेको थिएँ।
हजुर,
अब यहाँ चाहिँ कति कुराहरू चाहिँ त्यो भनौँ न एउटा नीतिमा आउँछ तर त्यसको कार्यान्वयन हुँदैन, एउटा त्यो कुरा।
अह, पक्कै पनि
र अर्को कुरा फेरि के हुन्छ भने त्यो भनौँ न 20 वर्ष पुरानो गाडी हटाए पनि उहाँहरूले सुविधामा अर्को गाडी पाउनुहुन्छ होइन, जसले गर्दाखेरि चाहिँ नि कुरा चाहिँ त्यही नै हुन आउँछ होइन।
हो हो।
त्यसले गर्दाखेरि मलाई कस्तो लाग्छ भने अलिकति यो चाहिँ नि गाडी चाहिँ नि इम्पोर्ट गर्ने कुराहरूमा पनि होइन केही चाहिँ नि उ गर्नुपर्छ कि होइन भन्ने पनि हो। अब ट्राफिक नियम विशेष गरी त अब हुन त मान्यो भने धेरै बाहिर पनि धेरै ठाउँहरू जस्तो जापानमा पनि त्यति धेरै ठुला सडकहरू छैन, भित्री रोडहरू सानसानै छ, तर त्यहाँ नीति नियमहरू मान्छेले यति राम्रोसँग पालना गर्छन् कि आफूले पनि, जसले गर्दाखेरि तपाईँको चाहिँ नि सहज हुन्छ।
व्यवस्थित छ होइन? हजुर, अह,
र हामीले पनि मलाई लाग्छ काठमाडौँमा कति चिजहरू हामी आफ्नो मिस्टेकले पनि होइन, कहिलेकाहीँ हामी एउटा दुईवटा लेन हुन्छ तर अब सबैजना चाहिँ नि होइन अर्को लेनमा पनि आएर बसिदिनुहुन्छ, जसले गर्दाखेरि अब अर्को मान्छे पासै हुन नपायो भने त त्यो मान्छे कसरी जाने।
अह,
त्यो चिजहरू हामीले पनि कति कुराहरू कोअपरेट गरिदिनुपर्छ जस्तो लाग्छ कहिलेकाहीँ।
लुगा सुबिसुले यस्तो धोका दिरहेछ नि।
फेरि हामी आयौँ,
आयो टी ब्रेकमा आउँदै जाँदै गरिरहेछौँ र हजुर हजुर,
त्यसले गर्दाखेरि हामी त्यही कुरा भइरहेको थियो होइन। अनि जसले गर्दाखेरि हामीले आफै पनि केही कोअपरेट गरेर होइन, एउटा जस्तो बाहिरतिर हामी जान्छौँ नि हेर्दाखेरि मान्छेले बाटो भन एउटा जस्तो यहाँ पनि जेब्रा क्रस त विशेष गरी मान्छेहरूले बाटो काट्नलाई हो, तर जेब्रा क्रसमा पनि एकदमै चाहिँ नि बचेर हिँड्नुपर्छ, किनभने यति स्पिड गाडी आउँछ कि होइन, गाडीले किचेर जाला भनेर त्यो खालको अवेरनेसहरू होइन।
हो हो, अह
अनि मान्छेलाई यसो जाने बेलामा एउटा गाडी यता गइरहेछ भने हामीले छोडिदियौँ भने वास्तवमा त्यो एउटा त्यति चिजले गर्दाखेरि जाम भइरहेको हुन्छ।
अह
छोडिदियौँ भने प्रायोरिटी दिन भनौँ न हामीले त्यो एउटा भनौँ न हाम्रो एउटा परम फेरि 24 आवर्स के अरे,
अह, ए राम्रो रहेछ त्यसो भए त। मैले त्यो सुनिरहेको थिएँ अस्ति एकजना साथीले कुरा गरेर।
अनि त्यसले गर्दाखेरि त्यही हो कुराहरू चाहिँ होइन।
पक्कै पनि हामीलाई इन्टरनेटको कुरा पनि हामी एकैछिनमा विदेशमा कस्तो छ भनेर रामकृष्ण ढकालज्यूलाई सोध्नेछौँ, किनभने ट्राफिक जामकै कुराकानी गरिरहेको थियौँ हामी। संसारका प्रायः तपाईँ धेरै देश घुम्नु भएको छ, आजसम्म कतिवटा देश जानुभएको छ, काउन्ट गर्नुभएको छ कि छैन?
हजुर, यस्तै भयो होला 40वटा 45वटा जति।
40-45वटा देशमा तपाईँले जब जानुभयो अनि जब आफ्नो देशमा आउनुहुन्छ धेरै कुराहरू चाहिँ यो सिस्टम भएन त्यो सिस्टम भएन भनेर मन
म त अब I don't know, मलाई त फेरि कस्तो ऊ हो के हो होइन, मलाई त्यति एक्ज्याक्टली थाहा पनि भएन नि।
अन्त है, अन्त पछि फेरि तपाईँको हजुरको त्यो फिल्म केही भएपछि घरमा लानु ल, घरमै आएर अहिले चाहिँ हामीलाई हेर्न थालिसक्नु भएको छ। हामी टी ब्रेकमा थियौँ अब धेरै।
नेटको कुरा गरिरहेको थियौँ, मैले उहाँलाई त्यही भनिरहेको थिएँ कि अब नेट अलिक बिलामा गइरहेछ, अनि यो फोन लिएर जहाँ गयो नि हुने रहेछ, मलाई थाहा पनि थिएन। अनि म तपाईँलाई मकै बोलाउँथेँ, मेरोमा नेट
आनन्ददायक
24 आवर्स रहेछ, अनि त्यो राम्रो पनि लाग्यो।
कुराकानी, साथमा टी ब्रेक।
इन्टरनेटले दिएको हामीलाई टी ब्रेक है।
अब उहाँहरूलाई भनौँ न सरी भन्नु पऱ्यो, किनभने अब नेटको कारणले गर्दाखेरि हामी बिचबिचमा कनेक्सन टुटिरहेछ हाम्रो।
अलिकति मेसेज हेर्नु पऱ्यो रामदाई। हरि श्रेष्ठ हुनुहुन्छ, उहाँले how you भनेर लेख्नु भएको होला। पदम श्रेष्ठ हुनुहुन्छ, कस्तो मामा ओपन नगर्नु है, मोबाइलमा अरू कसैको छ भने पनि बन्द गरिदिनु, किनभने हामी गीत गाउनु के रामदाई अब छल नगरेर आएको छ, छल गरे नेटवर्कले भन्दा पनि गीतै गाउनु पर्ने रहेछ, अनि त्यसो नहुने रहेछ कि क्या हो रामदाई।
छल गर्यो नेटवर्कले, छल गर्यो नेटवर्कले, गीत गाएपछि गयो जस्तो लाग्यो।
अहिले आइसकेको अवस्था। सो यहाँहरूले माया गरेर हामीलाई मेसेज गरिरहनु भएको छ। रवि बराल हुनुहुन्छ, नमस्ते राम्रो, welcome to live video भन्नुभएको छ। अनि त्यस्तै गरी काजी मगर हुनुहुन्छ, रामदादा नमस्ते भन्नुहुन्छ। ज्याकी
अनि त्यो मध्ये
नेटले हामीलाई अलिकति
अब के अरे योजनाजी, अब मलाई कस्तो लाग्छ भने
हजुर यो यता पो सार्दा पो जाँदैन कि हामी यता उता सारेर कुराकानी गरिरहेका छौँ, किनभने तपाईँहरूसँग धेरै कुराकानी गर्ने मन छ, धेरै कुराहरू सेयर गर्ने मन छ हामीहरूलाई। सो यता र उता सारेर हामी कुराकानी गरिरहेका छौँ।
अब आज भनौँ न अब एकछिन कुरा गर्छौँ हामी, त्यसपछि अब यसपालि अब के हुन्छ, त्यसपछि एक दिन चाहिँ अब एकदम नेटवर्क चाहिँ नि
स्ट्रङ भएको ठाउँमा रामकृष्ण ढकालज्यूकै घरमा आएर यहाँहरूलाई हामी भाउजू नानीसँग पनि लाइभ च्याट गर्नेछौँ।
गर अरे। हजुर,
भाउजू मोडलिङ फिल्डमा लिएर आउनुभयो हजुरकै गीतहरूमा मात्रै
अब मेरो वाइफ पनि अब जे होस् भनौँ न हेर्दा त्यति नराम्रै छैन, जोडी जोडी चाहिँ नि अब मिल्याछ भन्नुहुन्छ सबैले।
होइन? लुक्स
अनि पहिला एउटा गीत गरेको थियो हामीले, नजिक आउनुमा माया लाउनुमा किन हिचकिची किन कन्जुसी भन्ने गीत, त्यसमा चाहिँ अब राम्रो नै देखिएको थियो।
हो हो हजुर
र म आफू पनि एउटा मेरो भनौँ न मैले जसरी उसलाई मन पराएँ त्यसको स्टोरी पनि एउटा भनौँ न गजबको छ। पेपरको एउटा चाहिँ नि फोटो देखेर मन परायो हुनाले अब सी is looking होइन गुड, अनि त्यसले गर्दाखेरि अब भिडियो गऱ्यौँ।
हो हो good हजुर
अनि त्यसपछि मैले दुई तिनवटा भिडियो गरेँ र रिसेन्टली चाहिँ एउटा भिडियो यो मेरो एल्बमको आएको छ तिमी आएनौ, जसमा चाहिँ उसले मलाई किक आउट गरिदियो त्यो भिडियोबाट।
हजुर मैले
अनि अर्को हाम्रो एकजना चाहिँ मन्चिन साके भन्ने एकजना हाम्रो म्यान हन्ट चाहिँ हुनुहुन्छ, म के अरे अनि साथी पनि उसको क्लासमेट पनि भयो हुनाले एउटा अलि नयाँ पनि हुन्छ भनेर अनि त्यो चाहिँ नि उहाँहरूले गर्नुभएको छ र त्यो निकै राम्रो पनि बनाएको छ त्यो भिडियो तिमी आएनौ।
भिडियो
हाम्रो कति हाम्रो के अरे दर्शकहरूले हेर्नु भएको छ, धेरै हेर्नु भएको छ, नभए यहाँहरूले हेर्नुभयो होला
हेर्नु भएको छैन भने तिमी आएनौ बाई रामकृष्ण ढकाल सर्च गरेर हेर्न सक्नुहुन्छ।
तिमी आएनौ। र अर्को अब धेरै भनौँ न श्रोताहरूको आजकल चाहिँ नि मलाई एउटा प्रश्न रहन्छ, त्यो के भने आजकल म्युजिकमा त्यति एक्टिभ हुनुहुन्न कि क्या हो, के गीतहरू आइरहेछ भन्ने कुराहरू पनि आउँछ। म यो पनि अलिकति कुरा सेयर गर्न चाहन्छु। अब अहिले त एक त नयाँ मेरो एल्बम आवरणको गीतहरू चाहिँ युट्युबमा छ, रामकृष्ण ढकाल न्यू सङ्ग्स भनेर हेर्नुभयो भने यहाँहरूले हेर्न सक्नुहुन्छ।
हजुर
र अहिले चाहिँ कस्तो भने यो समय नै अलिकति हुन्छ नि, कहिले कति चिजको लागि चाहिँ एउटा समय पनि बलवान हुनु जरुरी जस्तो लाग्छ मलाई।
हजुर
जुन बेलामा भनौँ न एक्टिभली, अहिले पनि म त एक्टिभली नै काम गरिरहेको छु, तर जुन बेलामा त्यो एल्बमहरू निस्किन्थ्यो, तपाईँले नि भन्नुभयो मैले एउटा किनेको छु भनेर, त्यो बेलामा एकदमै एल्बम बिक्री हुने र के भने इन्टरटेनमेन्टको यति धेरै साधनहरू थिएन, अहिले जस्तो इन्टरनेटहरू थिएन र तपाईँको सिनेमा हेर्न जाने, एल्बम सुन्ने होइन, अरू त्यस्तो धेरै चिजहरू थिएन।
हो हो हजुर हो हो
अनि त्यसले गर्दाखेरि पनि मान्छे चाहिँ त्यो गीतलाई एकदम सुन्ने किन्ने बेला थियो भने अब अहिले अलिकति फरक भएर गएर
अन्त मुट्ठीमा औँलामा एक औँला चलाएको भरमा होइन, मोबाइल डिभाइसमा हजुर
र हजुर बाँडिएको पनि छ कि एकदम मिडिया, धेरै मिडियाहरू छन्, मान्छेले के गर्ने कसो गर्ने। र त्यसपछि अब अहिले कलाकारितामा पनि धेरै मान्छेहरू आइरहनु भएको छ, धेरै चिजहरू निस्किरहेको छ, मान्छेलाई के हेर्ने के नहेर्ने, त्यो कारणले गर्दाखेरि पनि अलिकति त्यस्तो भएको हुनसक्छ।
हो हो
तर म चाहिँ एक्टिभली म्युजिकमै छु र म रहन्जेल म्युजिकमै रहन्छु अहिलेसम्म। त्यस्तो भनौँ न अब म्युजिक यस्तो छैन र अर्को म्युजिक यस्तो चिज हो कि यसबाट निस्किनै सकिँदैन, यो त्यस्तो एउटा चिज हो।
साइड केही पनि छैन।
र म मेरो चाहिँ नि मलाई भनौँ न म जबदेखि मैले एउटा होस सम्हालेँ सङ्गीतमै छु र मलाई लाग्छ म यसबाट मेरो होस बन्द नभएसम्म म अरू चिजमा जान सक्छु जस्तो मलाई लाग्दैन।
हो हो
अब यति कुरा हो हाम्रो श्रोताहरूको माया, सद्भाव, सपोर्ट चाहिँ नि मलाई चाहिन्छ। नयाँ नयाँ गीतहरू यहाँलाई मनपर्ने, यहाँहरूको जीवनसँग चाहिँ नि भनौँ न एउटा उसमा मेरो गीतहरू भनेको अलिकति लाइफको एउटा प्र्याक्टिकल भनौँ न, लाइफको भोगाई गीतहरूमा आउँछ, त्यही चिज त्यस्तै खालको गीतहरू म यहाँहरूको लागि गाउँछु।
हो। लता मङ्गेशकरज्यूसँग पनि यहाँले गीत गाउनुभयो।
हजुर
तपाईँ पहिलो नेपाली गायक हुनुहुन्छ जसले लता मङ्गेशकरज्यूसँग गीत गाउनुभयो।
हजुर हजुर
र त्यो गिफ्टको कुराहरू सुनिरहेको थिएँ होइन, तपाईँले चाहिँ नेपालबाट जाँदाखेरि चाहिँ रुद्राक्षहरू लगिदिनु भएको थियो अरे, अनि उहाँले चाहिँ एकमुखे रुद्राक्षको कुरा गर्नुभएको थियो अरे।
हजुर हो
तपाईँलाई थाहा थिएन अरे त्यसको, त्यो पाउँदैन पनि, पाए पनि एकदमै त्यसको प्राइस चाहिँ एकदम हाई हुन्छ अथवा पाउँदै पाउँदैन होइन नेपालमा।
हो हो हो।
अनि तपाईँले ओके ल्याइदिन्छु भन्नुभयो पछि एकदमै अप्ठ्यारो लाग्यो भन्ने कुरा पनि मैले सुनेको थिएँ होइन।
यस्तो भयो त्यो मैले अब किनभने त्यहाँ पशुपति, हाम्रो पशुपतिनाथको चाहिँ एकदमै ठुलो चाहिँ नि भक्तहरू हुनुहुन्छ होइन।
हो हो हो।
अनि म पहिलेदेखि नै हामी जाँदाखेरि अब भनौँ न केही पशुपतिनाथको प्रसादहरू ल्याइदिने त्यस्तो गर्थ्यौँ, उहाँले एकदम मान्नुहुन्थ्यो। अनि यसपालि पनि मैले लता मङ्गेशकरज्यूलाई भेट्दैछु, स्वयं आफै नै उहाँ चाहिँ एउटा हामीले भनौँ न सरस्वती माताको रूपमा हामी पुज्छौँ उहाँलाई।
हो हो हो।
र म एकदमै एक्साइटेड पनि थिएँ, राति निन्द्रा पनि राम्रोसँग लागेन, भोलि लता मङ्गेशकरलाई भेट्दैछु, गीत गाउँदैछु उहाँसँग। एउटा कुनै पनि कलाकारको लाइफमा लता मङ्गेशकरसँग भोइस मिलाउन पाउनु त्यो एउटा ठुलो सौभाग्य हो।
हो हो हो।
मैले यो जीवन कालमा चाहिँ नि केही मैले मेहनत सङ्घर्ष गरेको थिएँ, यहाँहरू सबैको आशीर्वाद थियो जसले गर्दाखेरि त्यो एउटा चाहिँ सफल भयो। अनि जाँदाखेरि मैले त्यो जुन चाहिँ पशुपतिनाथको एउटा चाहिँ फ्रेममा सजाइएको जुन जुन हुन्छ त्यो सिसाको, त्यो लिएर गएँ।
हजुर हजुर हजुर।
अनि रुद्राक्षको दुईवटा माला पूजा गरेर त्यहाँबाट लिएर गएको थिएँ मैले। अनि उहाँले त्यो फ्रेम देख्ने बित्तिकै उहाँ लता मङ्गेशकर चाहिँ नि नेपाल आउनु पाउनु भएको छैन।
हजुर।
अनि त्यो देख्ने बित्तिकै ओहो पशुपतिनाथ भन्नुभयो। अनि त्यहाँबाट त्यसपछि अनि मैले त्यो दिएँ। अनि रुद्राक्ष माला दिएपछि मलाई एउटा चाहिँ तपाईँको देशमा चाहिँ त्यो रुद्राक्षको एकमुखी रुद्राक्ष पाइन्छ अरे होइन, मलाई पनि एउटा चाहिँ नि त्यो ल्याइदिनुहोस् न भन्नु। मलाई अब त्यसको कति पर्छ यस्तो मलाई थाहा थिएन यो धेरै चिजहरू होइन, मैले हुन्छ भन्ने होइन।
हजुर हजुर। हजुर
अनि त्यहाँबाट हुन्छ त भन्ने त्यस्तो मान्छेलाई चाहिँ वचन दिएको छ होइन।
हजुर।
अनि त्यो गरेर आएँ। अनि आएपछि मलाई एकदम त्यो कुरा अलिकति मिडियामा पनि बाहिर आयो।
हो हो।
आएपछि अब म अहिले नाम नलिउँ, मैले सम्मान गर्ने कोही व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाली सङ्गीतलाई अत्यन्तै माया गर्नुहुन्छ सदैव। अनि उहाँले त्यो सुन्नुभएछ। सुनेपछि अनि त्यहाँबाट के भन्नुभयो भने के अरे तपाईँले बोलेर आउनु भएको छ, त्यस्तो मान्छेलाई बोलेर आउनु भएको छ, त्यो चिज तपाईँको बोली खेर नजाओस् भनेर उहाँले मलाई एउटा प्रोभाइड गरिदिनु भयो। र मैले रिसेन्टली अहिले तपाईँको चाहिँ नि आजभन्दा 2-3 महिना अगाडि मैले पोस्ट गरेर डिएचएलबाट त्यो र अनि उहाँले हामीले एउटा अवार्ड पाएको थियौँ, हिट्स एफएम अवार्ड, त्यो बेस्ट भोकल कोलाबोरेसनमा त्यो अवार्ड र त्यो चिज चाहिँ मैले उहाँलाई पुर्याउन सकेँ, एउटा बोलेको चिज पुरा गर्न सकेँ एउटा भगवान्को आशीर्वादले।
ओहो। ए हजुर।
अनि उहाँले जसले मलाई सहयोग गर्नुभयो त्यसको लागि म एकदम हृदयदेखि नै म धन्यवाद दिन्छु।
वचनको पनि पक्का हुनुहुँदो रहेछ रामकृष्ण ढकाल भन्ने कुरा चाहिँ यो कुराबाट पनि थाहा पाइयो। तपाईँको चस्मा लाउँदाको लुक्स त राम्रो छ, एकचोटि चस्मा फुकाल्नु पर्यो भन्ने कुरो पनि आएको छ।
मैले वास्तवमा भन्यो भने यो प्रश्न कहिले आएर म चस्मा खोल्नु भनेर म कुरिरहेको थिएँ। बल्ल चाहिँ नि मैले चाहिँ चस्मा खोल्न पाएँ।
बल्ल चाहिँ
मेरो आँखा पनि त्यति नराम्रो छैन।
राम्रो छ, ह्यान्डसम हुनुहुन्छ भन्नेवाला त धेरैवटा लाइभ च्याट आएको छ होइन।
हजुर हजुर
र हामीले यति धेरै कुरा पनि गऱ्यौँ त्यो गीतको बारेमा, फुल भन्छ फुलिरहँ।
हजुर हो,
यो गीत चाहिँ नानी र तपाईँले पनि मैले गाएको देखिरहेको थिएँ होइन, धेरै ठाउँमा गाउनु भएको छ।
धेरै ठाउँमा गएको छौँ। किनभने अब लताजी त अब भनौँ न त्यो अभाइलेबल हुने कुरा भएन।
हजुर, रानी र तपाईँले, हजुरको छोरी रानी र तपाईँले गाउनु भएको छ।
मैले हामीले धेरै गएको छौँ। हजुर।
यो गीत एकचोटि हामीलाई सुनाइदिनु, धेरैजनाले सुनाइदिनुहोस् पनि भन्नुभएको छ।
फुल भन्छ फुलिरहँ, जुन भन्छ चम्किरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई। नदी भन्छ बगिरहँ, सृष्टि भन्छ चलिरहँ, मन त भन्छ सबैसँग माया मोह राखिरहँ, बाँचुन्जेलीलाई, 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 बाँचुन्जेलीलाई।
Wow, thank you very much.
Thank you.
अहिले भर्खरै पनि भन्नुभएछ चाहिँ चस्मा निकालेर गाउनु है।
A okay,
भनेर भन्नुभएछ। उहाँले गाइसक्नु भएको छ, सायद अलिकति मेसेज डिले आयो जस्तो छ, त्यो पनि नेटको कारणले होला।
हजुर।
र अब गीतहरूमा सबैतिर रानीलाई अनि निलम भाउजूलाई राखिसक्नु भएको छ, फिल्ममा चाहिँ के छ प्लानिङ, केही छ कि छैन?
अब उहाँहरू दुईजना मध्ये एकजना चाहिँ यो सिनेमामा भनौँ न आबद्ध हुने उसमा छ।
ओ हजुर,
अब को भनेर चाहिँ अहिले म भन्दिनँ, त्यो कुरा सस्पेन्स राख्नु।
को भनेर चाहिँ सस्पेन्स नै राख्नुभयो।
कति चिजहरू त्यो फेरि राख्नु पनि रमाइलो हुन्छ पछि हेर्दा।
राख्नुको मजा छुट्टै छ। जब म तपाईँको घरमा आउँछु लाइभ च्याट गर्न, त्यो बेला चाहिँ भन्नुपर्छ है
अलिअलि खोलौँला त्यो।
रानी हो कि निलम भाउजू हो, त्यो बेला चाहिँ भन्नुपर्छ है।
हजुर, स्योर।
र जीवनमा विभिन्न खाले उतार चढाव आउँछन्। रामकृष्ण ढकालजीको तारिफ मात्रै गरौँ भन्छन् होला, तपाईँको जीवनमा पनि उतार चढाव आएको थियो?
उतार चढाव त आइ नै रहन्छ नि लाइफमा, उतार चढाव आएको थियो होइन। म त एउटा
जुन खालको समाचारहरू आएको थियो नि एकचोटि चाहिँ रामकृष्ण ढकालको घर लिलाम हुन आँट्यो अरे, भयो अरे, अब भोलि हुन्छ अरे, यस्तो टाइपको आएको थियो नि, के भन्नुहुन्छ यसलाई तपाईँ?
अब यस्तो छ, यो चिजहरू कस्तो छ भने सबैको लाइफमा यस्तो चिजहरू आउँछन् र एउटा नेपाली सङ्गीतको एउटा रियालिटी पनि हो यो कि हामी भनौँ न हाम्रो एउटा धरातल कस्तो छ, हामी कतिको म्युजिकमा चाहिँ हामी इकोनोमिकल्ली हामी सेफ छौँ, त्यो भन्ने चिजहरूको एउटा उदाहरण पनि हो होइन। र यो चिजहरू हरेक मान्छेको जीवनमा आउँछ तपाईँको, तर त्यो कुराहरू नोटिसेबल हुँदैन, बाहिर फ्ल्यास आउट हुँदैन। अब हाम्रो चिजहरू कलाकारिताको एउटा फाइदा बेफाइदा भन्ने पनि त्यही नै हो कि एउटा कलाकार भनेपछि सबैको एउटा आँखामा पर्ने, एउटा हरेकले आइडल मान्ने चिन्ने हुन्छ, अनि उसको राम्रो समाचार पनि आउँछ, नराम्रो समाचार त झन् व्यापक रूपमा चाहिँ यसरी आउँछ कि होइन।
हजुर। हजुर हजुर।
त्यो पनि मेरो लाइफमा पनि त्यस्तै भयो। त्यो सर्टेन एउटा मिसअन्डरस्ट्यान्डिङको कारणले र स्पेसल्ली के भन्नु भने उहाँहरूको एउटा इन्टेन्सनको कारणले गर्दाखेरि पनि त्यो चाहिँ बाहिर आएको। मैले त्यसलाई धेरै सल्भ गर्नलाई मैले मेरो हदसम्म मैले भ्याउने उसम्म चाहिँ त्यसलाई मैले गर्न खोजेको हो। अब केही सिप नलाएपछि फाइनल्ली होइन, अब उहाँहरूको त्यो इन्टेन्सनै त्यस्तो भएको हुनाले ठिकै छ होइन, किनभने मेरो कुनै गलत इन्टेन्सन थिएन, म त्यो एउटा चाहिँ त्यहाँ भिक्टिम बनेँ। त्यसले गर्दाखेरि अब एउटा जे कुरा साँचो हो त्यो कुरा भोलि मान्छेले सबैले थाहा नै पाइहाल्छ, त्यसको चाहिँ एउटा रियालिटी थाहा पाइहाल्नु मान्छेहरूले। अब आउँदै पनि छ चाँडै त्यसको फेरि एक्ज्याक्ट रियालिटी के हो भन्ने कुरा।
ए।
अभियसली त्यो एउटा चाहिँ म त्यो एउटा उसमा परेँ र मैले अब केही पैसाहरू मेरो चाहिँ त्यहाँ मेरो गयो होइन, त्यो चिज मैले कतै अरू चिजमा इन्भेस्ट गरेको भए होइन त्यो चिज राम्रो हुन्थ्यो होला। अब मान्छेले भोग्न पर्ने चिजहरू कस्तो हुन्छ, मलाई यो कुरामा म विश्वास पनि गर्छु कि एउटा हामीले भनौँ न यो यस्तो नगरे भए हुन्थ्यो, उस्तो नगरे भए हुन्थ्यो भन्ने हामी भन्छौँ, तर हामीले जे भोग्न पर्ने कुरा हुन्छ त्यो भोगेरै छाड्छौँ र त्यो चिज मेरो सायद मैले भोग्नु लेखेको थियो होला, त्यसबाट मैले चाहिँ केही चिजहरू चाहिँ सिक्न पर्ने, हरेक चिज उसले मान्छेलाई केही न केही ज्ञान दिन्छ, तर फेरि मान्छे त्यो चिजमा ज्ञान लिन्छ, अर्कोतिर गएर फेरि लड्छ।
हजुर।
एज अ मेरो नेचर पनि म अत्यन्तै एउटा सरल स्वभावको सिधा मान्छे हो।
हजुर।
सङ्गीतलाई मैले बुझेको छु, अरू धेरै दुनियाँदारी म बुझ्दिनँ पनि, मैले पनि एउटा सिधा हिसाबले मेरै फेभरमा होला भनेर मैले चाहिँ इन्भेस्ट गरेँ, तर त्यो मेरो इन्भेस्टमेन्ट चाहिँ अब खेर गयो उहाँहरूको इन्टेन्सनले, उहाँहरूले इन्टेन्सनली। म त एउटा ल्यामलाइटमा भएको मान्छे हुनाले बाहिर आएँ, तर त्यसमा नआउने नदेखिने मान्छेहरू धेरै भिक्टिम हुनुहुन्छ त्यो ठाउँबाट। अब त्यसलाई फाइनल्ली मैले सर्ट आउट गरेँ, अब चाहिँ त्यो सकियो। अब लाइफ चाहिँ यस, किनभने लाइफ यस्तै हो, कस्ता कस्ता मेजर चिजहरू लाइफमा आउँछ, तर त्यो चिजलाई सल्भ गरेर भुलेर अगाडि बढ्नु नै लाइफ हो।
त्यो नै राम्रो कुरा हो, सर्ट आउट गर्नु, अघि बढ्नु।
त्यसलाई म पनि अगाडि बढिरहेको छु। एउटा त्यो चाहिँ नि आयो जीवनमा चाहिँ उतार चढाव हरेक मान्छेको लाइफमा आउँछ। हाम्रो दर्शक श्रोताहरूले त्यो बेलामा धेरै मलाई चाहिँ भनौँ न सद्भाव राख्नुभयो, धेरै ठाउँबाट मान्छेहरूले के गर्नुपर्छ कसो गर्नुपर्छ भन्ने कुराहरू आए, यहाँबाट पनि धेरै कुराहरू आए। त्यसको लागि म यहाँहरू सबैप्रति एकदमै कृतज्ञ छु। र हामीले कमाएको कुरा वास्तवमा नेपाली कलाकारले कमाएको कुरा भनेको धन सम्पत्ति होइन, नेपाली कलाकारले कमाएको कुरा यहाँहरू जस्तै धेरैभन्दा धेरै श्रोताहरूको माया र सद्भाव हो, जुन चाहिँ नि एउटा पैसाले किन्न पनि त्यसलाई सकिँदैन र पैसासँग त्यसको तुलना पनि छैन। किनभने यहाँ एउटा अरबपति मान्छे मऱ्यो भने उसका आफन्त चिनेका छरछिमेक दुई चारजना रोलान्, तर भोलि उसलाई चाहिँ भनौँ न समाजले सम्झिराख्नुपर्ने बाध्यता हुँदैन।
हो हो
तर हाम्रो कला लाइन यस्तो छ, अस्ति नारायण गोपाल बितेर जानुभयो, 26औँ वर्ष भयो, तर अहिले पनि उहाँको चाहिँ नि त्यत्तिकै लोकप्रिय छ, उहाँका गीतहरू त्यत्तिकै लोकप्रिय छ।
हो हो, मलाई सम्झेर।
र हामीले कमाएको कुरा पनि त्यही हो कि हामी शरीर त एक दिन बाँचेपछि मरेर जान्छ होइन, यो सबैले गर्नुपर्ने कुरा हो, तर हामी धेरै श्रोताहरूको मनमुटुमा बाँच्छौँ र कमाएको कुरा त्यही हो, त्यसमा म एकदम प्राउड पनि गर्छु।
जति मिठा मिठा गीतहरू गाउनुहुन्छ त्यति नै मिठो बोल्नु पनि हुन्छ रामकृष्ण ढकालज्यू। र नि अब तपाईँले तपाईँका फ्यानहरू अवश्य पनि धेरै हुनुहुन्छ। तपाईँले आफै फिल गर्दाखेरि चाहिँ अझै पनि फिमेल फ्यानहरू हुनुहुन्छ होला, कति र कस्ता हुनुहुन्छ, कस्ता कस्ता?
अब अभियसली हुनुहुन्छ। हेर्नुहोस्, अब कस्तो हुन्छ भने यो ऊ पनि कस्तो हुने रहेछ भने अलिक एज अनुसारले फ्यान फलोइङको उमेर पनि त्यही हिसाबले हुँदै जान्छ हेर्नुहोस् है।
ए हजुर,
अनि अर्को गीतको एउटा टाइपले पनि हुन्छ।
हो हो हो,
अब जस्तो चाहिँ तपाईँको एउटा हामी अलिक टिनेजर हुँदाखेरि मैले त करियर एकदम चाँडो सुरु गरेँ, त्यो बेलामा त्यही उमेरकोहरू हुँदै जाने, फ्यानहरू हुँदै जाने। अब बिहा गर्दै गएपछि अनि त्यो जुन चाहिँ उमेरबाट मलाई सुन्दै आउने फिमेल फ्यानहरू त अब बिहा गर्नुभयो उहाँले, बच्चा भयो, तर अब फ्यान फलोइङ चाहिँ रहि नै रहेको छ कि। अनि त्यसले अब हामीले भेट्ने फ्यानहरू भनेको अलिकति अलिकति मेच्योर्ड फ्यामिली भनौँ न भएका, चाहे चाहिँ फिमेल चाहे मेल भनौँ, त्यस्तो खालको फ्यानहरू पनि हुनुहुन्छ भने अब यङ्स्टरहरू भनौँ न लाइक टिनेजरहरूले पनि त्यत्तिकै मन पराउनुहुन्छ।
मेच्योर, हजुर,
तर अब त्यो गीतको एउटा टाइप पनि हुन्छ नि, जस्तो अब हामीले अलिकति रक पप टाइपको गीत गाउने भए अलिकति त्यस्तै खालको चाहिँ ऊ हुन्थ्यो होला होइन। अनि मोस्टली चाहिँ अलिकति भनौँ पारिवारिक क्राउड धेरै छ, तर त्यो सँगसँगै टिनेजरहरू चाहे मेल होस् चाहे फिमेल होस् ती सबै हुनुहुन्छ। र एउटा मलाई त्यो फ्यानमध्ये मैले एउटा पेपरमा, नयाँ पत्रिका भन्ने एउटा पेपरमा इन्टरभ्यू दिएको छु रिसेन्टली।
हजुर,
अनि त्यसको एउटा कोलम चाहिँ कस्तो रहेछ भने तपाईँका चाहिँ नि 10-12 एकदमै भनौँ न सम्झिने डाइहार्ड फ्यानहरू भनेर उहाँले चाहिँ नि त्यसको कोलम त्यस्तो छ, त्यो आउँदैछ, नयाँ पत्रिकाले साप्ताहिक चाहिँ निकाल्दैछ, त्यसमा आउँदैछ।
हजुर, हजुर,
अनि मैले चाहिँ भनौँ धेरैवटा फ्यानहरूको भनेको छु। अनि अहिले तपाईँले यो भन्दा एउटा सन्दर्भ मैले ठ्याक्क सम्झेँ, एकजना फ्यान मलाई सम्झना अलिकति म अलिकति मेरो भनौँ न धेरै ठाउँ दौडिनुपर्छ, धेरै गर्दा अलिकति धुम्मलिरहेछ।
हजुर,
म चाहे युएसमा हो र युरोपमा कहीँ हो, त्यो दुई ठाउँमध्ये एउटा हो। एकजना फ्यान मैले भेटेँ, एकजना फिमेल फ्यान, उहाँ अहिले पारिवारिक उसमा चाहिँ भनौँ न उहाँको फ्यामिलीसँग भइसक्नु भएको छ। र उहाँले मलाई के भन्नुभयो भने म तपाईँको यस्तो फ्यान थिएँ होइन, यस्तो फ्यान थिएँ। अनि त्यसपछि उहाँ चाहिँ म्यारिड हुनुभयो होइन, बिहा गरेपछि उहाँ चाहिँ नि त्यसपछि यो भनौँ नेपालबाट माइग्रेट हुनुभयो बाहिर। जाने बेलामा कस्तो भयो भने अब त्यो सामान त धेरै लानु मिल्दैन, 20-25 किलो कति हुन्छ प्लेनमा अलाउ गर्ने।
मिल्दैन,
अनि दुईवटा उहाँले उहाँको हस्बेन्डको र परिवार दुईवटा लगेज बोक्नुभयो। अनि त्यसमा चाहिँ उहाँले अब सामानहरू आफ्नो चाहिँ लाने कुनै भएर गएपछि लाने उसमा उहाँले के गर्नु, उहाँले मलाई भन्नुभयो कि एउटा मैले भगवान्को फोटो हालेँ, किनभने त्यो फेरि त्यहाँ पाउला नपाउला हाम्रो आफ्नो एउटा अनि एउटा तपाईँको फोटो मैले हालेँ त्यसमा, त्यो मेरो उसमा लगेजमा भन्नु। मलाई त्यो चिजले यस्तो मलाई छोयो होइन।
कस्तो मन छोयो होला होइन?
अनि मलाई यति ऊ भयो कि लाइक मैले कमाएको कुरा लाइफमा यही नै हो कि त्योभन्दा ठुलो कुरा केही पनि होइन।
हो हो,
अनि अहिले यहाँ फ्यानको कुरा गर्दाखेरि मैले भनौँ न उहाँलाई पनि सम्झेँ, धेरै त्यस्ता फ्यानहरू हुनुहुन्छ मलाई मन पराउने, र मैले पनि उहाँहरूको एउटा त्यो भनौँ न मन पराइलाई सके जति सङ्गीतमा चाहिँ न्याय दिने कोसिस गरेको छु, त्यही नै हो।
यो ग्ल्यामर फिल्डमा भन्नेहरू के भन्छन् भने डिभोर्स केसेसहरू बढी हुन्छ भन्छन्, तपाईँ के भन्नुहुन्छ यो कुरालाई?
हुन सक्ला, किनभने अब तपाईँको अरू मान्छेभन्दा एउटा चाहिँ नि भनौँ न एउटा साधारण मान्छेकै लाइफमा पनि यो चिजहरू नहुने होइन। तर हाम्रोमा चाहिँ कस्तो हुन्छ भने एउटा मान्छेले हामीलाई बढी चिन्ने, जस्तो
यो क्षेत्र ऐना हुन्छ, फेरि जे छ त्यो टक्क बाहिर आइ नै हाल्छ।
त्यो पनि हुनसक्छ, कहिलेकाहीँ अलिक मोर इलाबोरेट भएर पनि आउन सक्छ, भएको भन्दा बढी इलाबोरेट, किन मिडियाहरू आजकल अलिकति नराम्रो चिजलाई बढी ल्याउने, किनभने त्यो राम्रो चिज त सबैले हेरिरहेछ, नराम्रो चिज ल्यायो भने मान्छेले पढ्छ भनेर इलाबोरेट हुने पनि छ।
हो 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 हो, एकदम राइट, धेरै छन् होइन?
यो यस्तै नै हो, यहाँको चलनै यस्तो छ होइन। अनि त्यो विश्वभरि नै हो, नेपालमा मात्रै होइन। अनि त्यसले गर्दाखेरि अब हाम्रोमा चाहिँ किन हुन्छ भने अहिले जस्तो मेरै तपाईँले उदाहरण मैले दिएँ भने पनि म एकछिन फेसबुक खोलेर उ गरेर बसेँ भने यति धेरै त्यहाँ चाहिँ नि ऊहरू आउन थाल्छन् होइन, च्याटिङहरू हुन थाल्छ।
हो हो
अब त्यो एउटा नर्मल मान्छे भइदिए उसको साथीले, चिनेको साथीले मात्रै गर्छ नि त, तर हामीलाई त वान साइडेड चिन्नेहरू धेरै हुनुहुन्छ नि त।
हो, धेरै हुनुहुन्छ अवश्य पनि।
अनलाइन देखेपछि आजकल फेसबुकमा हेर्न मिल्छ, हेरेर इनबक्स मेसेज गर्न मिल्छ होइन।
हो
त्यसले गर्दाखेरि अब एउटाको एन्सर दियो अर्को आउनुहुन्छ, अनि फेरि एकछिनपछि भाइबरमा बज्नु थाल्छ, फेरि वाट्सएप आउँछ होइन।
हो।
यस्ता धेरै चिजहरू छन्। त्यसले गर्दाखेरि अब मान्छे त्यसमा अभ्यस्त हुने, अनि वाइफलाई लाग्ला यो कोसँग कुरा गरिरहेको छ यार, यो दिनरात फोनमा हुन्छ होइन भन्ने त्यस्तो चिजहरूले मिसअन्डरस्ट्यान्डिङ गरेर मलाई लाग्छ तपाईँले भने जस्तै अलिकति यो फिल्डमा, ग्ल्यामरस फिल्डमा भएको मान्छेको बढी हुनुको कारण चाहिँ नि त्यो पनि
तपाईँकोमा चाहिँ कहिले भाउजूसँग यस्तो कुराहरूले चाहिँ मनमुटाव भएको छ कि छैन?
भइहाल्छ नि, म पनि त हामी सबै पनि त्यस्तै हृदय भए मान्छे त हो नि, छुट्टै उसबाट बनेर आएको मान्छे होइन। अब उसले भनिरहेको हुन्छ कि घरमा गए अब फेरि यस्तो हुन्छ कि अब बाहिर हिँड्दा ड्राइभमा भइन्छ, त्यतिखेर च्याट पनि गर्न मिल्दैन।
पक्कै पनि। च्याट गरिँदैन।
अब कहीँ गए कसैसँग भेट्दाखेरि त्यहाँ पनि फोन लिएर बस्ने कुरा आउँदैन। अल्टिमेटली जाँदा घरै चाहिँ हुन्छ कि जुन चाहिँ एउटा अलिकति फुर्सदको समय गर्ने ठाउँ, अनि त्यहाँ गएर नि फोनमा गर्दाखेरि अब वाइफले अलिकति आजकल हिजो आज अलिकति भनौँ न चाहिँ किसकिस गर्ने अथवा त्यो गर्ने एउटा सब्जेक्ट नै यही हो कि जहिले पनि फोनमा हुन्छ यता हुन्छ भनेर भनिरहेको हुन्छ। तर अब यो यस्तै छ क्या यो चिज होइन। अब आजकल फेरि कस्तो त्यसमा सबै नराम्रो कुरा मात्रै पनि छैन।
छैन।
अब आजकल कार्यक्रमको लागि इन्भिटेसन आउने पनि त्यो फोनबाटै मै हुन्छ।
सो फेसबुकमै हुन्छ।
अब कसैले रेकर्डिङकै लागि कुरा गर्न चाह्यो भने पनि आजकल अब गीत पठाउने अब मेसेन्जरबाटै पठाइरहेको हुन्छ। बाहिर बस्ने धेरै चाहिँ सङ्गीतकार गीतकारहरू हुनुहुन्छ, उहाँहरूले फेसबुकबाट कन्ट्याक्ट गर्नुहुन्छ, भाइबर चाहिँ रिलायबल हुन्छ।
हो हो।
त्यो सबै चिजले गर्दा पनि हाम्रो त्यो जीवन पनि एउटा यो सानो फोन भन्ने मात्रै हो, तर जीवनै त्यसमा अडे जस्तै भयो।
त्यही हो हो।
त्यसले गर्दाखेरि यसमा अलि अभ्यस्त हुन्छ। तर जुन चाहिँ नि अब आफ्नो घरमा गएपछि अलिकति परिवारलाई समय दिने यो चिजहरू छोड्न चाहिँ पर्छ नि, अब एउटा त्यसको ब्यालेन्स चाहिँ गर्नुपर्छ अभियसली।
तपाईँलाई नारायण गोपाल भनेर पनि कम्पेयर गरिन्छ होइन, कस्तो लाग्छ तपाईँलाई चाहिँ, कस्तो फिल हुन्छ?
हजुर, त्यो एउटा अत्यन्तै ठुलो चिज हो जुन चाहिँ मैले जहिले पनि त्यसलाई सबैभन्दा ठुलो एउटा सम्मान र अवार्डको रूपमा मैले लिएको छु होइन।
हजुर।
किनभने अरू धेरै अवार्डहरू त्यो आफ्नो ठाउँमा त्यो, किनभने एउटा मैले कसैबाट चाहिँ त्यो मलाई यो भनिदिनुहोस्, आजकल धेरै भनौँ न कसैले के टाइटल राख्ने कसैले के राख्ने चलनहरू आइरहेछ।
हो हो।
मैले कहिले पनि मलाई चाहिँ यस्तो भन्नुहोस् भनेर म कहिले जीवनमा मैले भनेको छैन। त्यो स्वस्फूर्त एउटा चाहिँ नि भनौँ न, म कति ठाउँमा जान्छु, जाँदाखेरि मैले मेरो लागि भनौँ त्यहाँ बोल्ने मान्छेले के भन्छ भन्ने कुरा मलाई थाहा हुँदैन।
हजुर।
उहाँहरूले होइन second Narayan Gopal living legend होइन अथवा चाहिँ नि नारायण गोपालको दोस्रो रूप भनेर बोलाइदिनुहुन्छ। अनि कति चिजमा मलाई भनौँ न त्यो कहिलेकाहीँ होइन मेरो लागि त्यो चाहिँ नि भएको छैन, त्यो चाहिँ स्वर सम्राट भनेर बोलाउनुहुन्छ होइन, मेरो लागि त्यो भएको छैन भन्छु।
हजुर।
तर त्यो एउटा स्वस्फूर्त आएको कुराहरू हो। र अब नारायण गोपालज्यूसँग चाहिँ मेरो सानैदेखिको एउटा नाम गाँसेर आएको छ। जब म 10-11 वर्षको थिएँ त्यो बेलादेखि नै म नारायण गोपालका गीतहरू गाउँथेँ र गाउँदै आएपछि मैले जीवनकालमा उहाँलाई भेटेँ पनि र त्यसपछि उहाँको ब्लेसिङ पनि मैले पाएँ।
हजुर।
र उहाँका गीतहरू टेलिभिजन अहिले पनि तपाईँको युट्युबमा मलाई छोडी मेरो छाया कतै झरेछ, अरू केही गीतहरू छन् त्यो पनि म चाँडै अपलोड गर्दैछु, त्यही एजमा गाएका गीतहरू मैले होइन।
हो। हजुर।
अनि त्यसपछि त्यसले गर्दा पनि जोडिएर आयो र पछि नारायण गोपालज्यूको 2047 सालमा देहावसान भएपछि उहाँलाई गाउनलाई चाहिँ नि राखिएका धेरै गीतहरू ममा आयो, किनभने मेरो एउटा त्यो खालको उसबाट मेरो चाहिँ अगाडि बढिसकेको थियो।
हजुर।
जिन्दगीले यसरी धोका दियो कि भाग्य आफ्नो बुझ्नै सकिनँ, नारायण गोपाललाई बनाएको गीत थियो त्यो।
हजुर।
त्यो मेरो पहिलो चलचित्रमा मैले त्यो गाउन पाएँ, झझल्को भन्ने फिल्मको मैले पहिलो गाएको गीत हो। त्यसले गर्दाखेरि यस्ता धेरै चिजहरूले गर्दाखेरि त्यो एउटा भनौँ न अहिले चाहिँ नि नारायण गोपाल पछि नारायण गोपाललाई रिप्रेजेन्ट गर्ने होइन उत्तराधिकारी भनेर जुन चाहिँ उयो गरिन्छ त्यो मेरो लागि एउटा सम्मान हो। र म किनभने अहिले मेरा आफै मेरा सयौँ गीतहरू मेरा हिट छन्, मेरो आफ्नै नाम छ होइन।
पक्कै पनि, पक्कै पनि।
र हामी कहाँ कस्तो चलन छ भने सुरुमा आउँदाखेरि म उहाँको फ्यान हो यस्तो हो, तर एउटा आफ्नो नाम बनेपछि चाहिँ त्यो कुराहरू नगर्ने कुराहरू छ। म कहिले पनि
त्यो स्वीकार नस्वीकार्ने बानी हुन्छ के?
बानी छ म, तर म कहिले पनि भन्दिनँ कि म त अलवेज म नारायण गोपालको सायद मलाई लाग्छ सबैभन्दा ठुलो फ्यानै मै होला होइन। म अहिले पनि रियाजमा उहाँको गीतहरू गाउँछु, एकदम मलाई उहाँको गीत गाउँदा एकदमै आनन्द महसुस हुन्छ। र मलाई मात्र नभएर अहिले आउने जेनेरेसन, हिजो आउने जेनेरेसन, नारायण गोपालको गीत भनेको एउटा आर्काइभ हो, नारायण गोपालको गीत भनेको एउटा रियाज हो, एउटा प्र्याक्टिस हो।
हो हो।
त्यो उहाँको गीत गाएपछि सारेगमा पदनिसा नगरे पनि केही पनि फरक पर्दैन। त्यो गर्दाखेरि त्यो एउटा चिज चाहिँ नि म सदैव मैले मान्छु र यहाँहरूले मलाई दिनुभएको त्यो एउटा जुन छ त्यसलाई त्यो म एकदमै भनौँ न हृदयदेखि नै म स्वीकार्छु।
हजुरलाई मैले एउटा रिक्वेस्ट गरेँ, हामी सबैजनाको लागि मलाई छोडी भन्ने गीत गाएर एकदमै सुन्न मन लाग्यो कुरा गरिरहँदा।
मलाई छोडी मेरो छाया कतै झरेछ, मलाई छोडी मेरो छाया कतै झरेछ, तिमीसम्म आइपुग्दा साझै परेछ, मलाई छोडी मेरो छाया कतै झरेछ।
वाउ।
मैले पनि त्यही 3:30 बजी चाहिँ एक ठाउँ टाइम पनि दिएको थिएँ र भनौँ न पहिला 3देखि हाम्रो कुरा गर्ने कुरा थियो, त्यो उता जानुपर्ने पनि भयो भएर अलिक अगाडि सारेँ मैले र अब फेरि नेट गइहाल्ला।
हजुर।
त्योभन्दा अगाडि म यहाँहरूसँग हाम्रो योजनाजीलाई म एकदम धन्यवाद दिन्छु। आज यहाँले चाहिँ आफ्नो यो साइट मार्फत चाहिँ यति धेरै भनौँ न हाम्रो शुभचिन्तक फ्यानहरूसँग मेरो कुरा गराइदिनु भयो र यहाँहरूलाई म धन्यवाद दिन्छु र हाम्रो सम्पूर्ण हाम्रो भ्युवर्सहरूलाई म हृदयदेखि नै म आभार व्यक्त गर्छु। तपाईँहरूले समय दिनुभयो, मेरो लागि अमूल्य कमेन्ट्सहरू राख्नुभयो र अब भनौँ न अब हामी फेरि केही समयको पश्चात घरमा चाहिँ नि फेरि भेटघाट गरेर पुरै पारिवारिक वातावरणमा यहाँहरूसँग कुरा गर्छौँ।
घरमा चाहिँ लाइभ च्याट गर्नेछौँ है।
म फेरि एकचोटि यहाँहरू सबैलाई म यहाँहरूको भनौँ न राम्रो समय बितोस्, यहाँहरूको सुस्वास्थ्य एकदम दीर्घायुको कामना गर्छु र एकदम धन्यवाद दिन्छु। Thank you very much.
यतिन्जेल हामीलाई हेर्नुहुने तपाईँहरू सबैजनालाई पुनः एकपटक धन्यवाद भन्दै सकियो आजको लागि लाइभ च्याट। नमस्ते।